सबैजनालाई आजको वचनमा स्वागत भन्न चाहन्छु, एकदमै धेरैभन्दा धेरै स्वागत भन्न चाहन्छु। र युट्युबमा जतिजना तपाईहरुले हेरिराख्नु भएको छ यहाँ सबैजनालाई पनि एकदमै धेरै स्वागत भन्न चाहन्छु। र एउटा फेसबुक पेज पनि छ मेरो, भूपेश याम्फू राई। यो पेजद्वारा पनि परमेश्वरको वचन एकदमै अगाडि गइराखेको छ। किनभने यो दिनहरूमा यो अन्तिम अन्तिम सेकेन्ड भन्छु म त, दिन पनि भन्दैन, दिन त धेरै भयो होइन, सेकेन्डतिर हामी जिराखेको छौँ। अनि वचनलाई धेरैभन्दा धेरै प्रेम गर्नुपर्ने समय आइराखेको छ। आमेन। वचनलाई प्रेम चाहिँ तपाईँलाई मैले गर्नु छोड्नु भनेको चाहिँ हामीलाई मृत्युले वरिपरि घेर्नु हो। अनि मृत्युले कुन दिन चाहिँ हामी ठक्लक्क ढल्छौँ, त्यहाँनिर मृत्युले के गर्यो, कपलक्कै पार्छ तपाईँ मलाई। त्यस कारणले गर्दाखेरि वचनमा तल जरा गाडेर आत्मामाथि उठ्ने पुस्ता हो, उठ्ने उड्ने हो। किनभने शरीर त कहिले त जाँदैन भनेको छ स्वर्गमा, आकाशतिर शरीर कहिले उड्छ भनेको छैन है बाइबलले। आत्मामा चाहिँ के गर्छ भने तिमी माथि उड्छ। हालेलुया। आत्मामा उठ्नुको लागि चाहिँ हामी वचनमा के हुनुपर्छ, रेडी हुनुपर्छ। र म अगाडि बढिहाल्नु पर्यो, किनभने मेरो स्लाइड सकिएन, फेरि म आफैले भरे चित्त बुझ्दैन। ल यो एकदमै ध्यान दिउँ ल। आजको तिनवटा विषयमा चाहिँ म विशेष गरी बोल्न गइरहेको छु र यो तिनवटा विषयभित्र थुप्रै एउटा कुरा आउँछ ल। अनि जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूले पनि ध्यान दिएर बुझ्नुभयो भने, सुन्नुभयो भने बुझ्नुहुन्छ है त। यो मेरो वचन होइन, अघि मैले भनिसकेँ, यो परमेश्वरको वचन हो। परमेश्वरको वचन तपाईँहरूले सुन्नुहोस्, मेरो कुरालाई व्यवस्था गरिदिनुहोस्। र तिनवटा कुरालाई हामी यहाँनिर हेर्नेछौँ। यो तिनवटा कुराको विषयमा हामीले सुन्दै गर्दाखेरि र बुझ्दै गर्दाखेरि त्यसको एन्सर र त्यसको बिचमा चाहिँ के आउँदो रहेछ भनेदेखिलाई म को हुँ भन्ने कुरा आउँदो रहेछ ल। अहिलेसम्म आएको छैन है, माथितिरको चाहिँ म को हुँ भन्ने कुरा चाहिँ आइपुगेको छैन। अब बिचमा हामी सुन्दै गर्छौँ। यहाँनिर हामी 1 2 3 भन्छु, तपाईँहरू सबैजनाले भन्नुहोस् ल। हामी सबैले एकसाथ पढौँ ल। 1 2 3। हामी यो तिनवटा विषयमा आजको विषयमा हामी केही छिन हामी हेर्न लागिरहेका छौँ। नम्बर 1 मा बालक, नम्बर 2 मा वृद्ध बालक र नम्बर 3 मा जवान मानिस। एक्चुली मैले अहिलेसम्मको सेवकाई गर्दै गर्दाखेरिको अनुभव पनि हो यो। चर्चमा चाहिँ नि धेरै प्रकारको मान्छे हुँदैन रहेछ। चर्चमा चाहिँ मेरो अनुभवै यो तिनवटा प्रकारको व्यक्तिहरू मैले प्राय देखेँ। त्यो चाहिँ कुन रहेछ भन्दाखेरि चाहिँ बालक, वृद्ध बालक र जवान मैले देखेको है। अब यसको विषयमा हामी हेर्दै हेर्दै जानेछौँ। हामी बालकको विषयमा हामी हेर्नेछौँ। मैले कतिवटा छुट्याएको छु र कतिवटा चाहिँ म समग्रमा बोल्दै जानेछु। तपाईँहरूले आएको प्रकाश र बाइबल पढ्नेहरूलाई साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखिलाई मैले यहाँ बोल्दै जान्छु, तपाईँहरूलाई त्यो भर्सहरू आउँदै गर्छ। तपाईँले यसो गर्नुहोस्, मैले यहाँबाट यहाँ लेखेको भर्स कति छ कति छ बाइबलमा भर्स होइन, भर्स नै भर्स छ, लोभलाग्दो भर्सहरू छ, एकदम ब्लेसिङ भर्स, शक्तिशाली भर्सहरू छ। सबै मैले यहाँ चाहेर पनि राख्न सकिनँ आजको यो समयमा होइन, सबै बोलेर पनि सिद्धिँदैन, यो त अनन्तसम्मको छ। त्यसो हुनाले गर्दाखेरि मैले बोल्दै गर्दाखेरि तपाईँले पाएको प्रकाश र भर्सलाई तपाईँ बाहिर आउँछ नि त, सुन्दै गर्दाखेरि तपाईँले कुनै भर्स आयो भने त्यो भर्सलाई पनि तपाईँले टिप्नुहोस्, आफैले टिप्नुहोस्। यहाँ नभएको भर्सहरू पनि तपाईँको मैले बोल्दाखेरि गर्दै गर्दाखेरि प्रकाशमा पाउनुहुन्छ भने त्यो भर्सलाई पनि तपाईँहरूले टिप्नुहोस् ल। अनि म तपाईँलाई भन्न चाहन्छु, हामी चाहिँ अब के समयमा छैनौँ, यो बालकको समयमा छैनौँ। अब हामी दिनदिनै कहाँ कुन स्तरमा हुर्किनुपर्छ, जवानको क्याटेगोरीतर्फ हामी जानुपर्छ ल। त्यही विषयमा आज हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 3:1-3 यसो लेखेको छ, बोल्दा आत्मिक, त्योभन्दा अलिकति तिमीहरूसँग भनेर लेखेको छ, मैले अलिक सर्ट कटमा लेखेको छु ल यहाँ। बोल्दा तिमीहरू आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर शारीरिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सके। कसले भन्यो? पावलले, प्रेरित पावलले यहाँनिर कोरिन्थीको पुस्तकलाई लेखिराखेको पत्र हो यो। लेख्दै गर्दाखेरि चाहिँ पावलको एउटा उत्कट इच्छा छ। त्यो उत्कट इच्छा चाहिँ के हो भन्दाखेरिलाई चाहिँ आत्मामा बोल्ने। सुन्नुहोस् है, आत्मामा, स्पिरिटमा प्रचार गर्ने, स्पिरिटमा सिकाउने, आत्मामा मानिसहरूलाई सिकाउने, आत्माको कुराहरू बुझाउने, आत्मिक कुराहरू खुवाउने कसको चाहना छ? पावलको छ। तर यहाँनिर पावलले भनेको छ, मैले चाहिँ तिमीहरूसँग चाहिँ आत्मामा चाहिँ के गर्न सकिनँ अरे? बोल्न सकिनँ। किन भनेदेखिलाई बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। भन्नु खोजेको के रहेछ? यो कोरिन्थको मण्डली विश्वासी भनौँ न, क्रिस्चियनहरू भनौँ, परिपक्व रहेछ। हजुर, जवान भइसकेको रहेछ? छैन रहेछ। सबैजना भनौँ, बालक विचारहरू बालकै रहेछ नि हौ, दुध पो खाँदो रहेछ। आमाले बाउले याम याम गरेर चबाएर मुखमा खुवाइदिँदै रहेछ नि हौ। अब कहिले ठुलो हुने र जुठो खान छोड्ने? अहिले बाबाले चबाएर दियो भने तपाईँ खानुहुन्छ? हजुर, मलाई विश्वास लाग्दैन। तपाईँहरूले खान्छ, बाबा त हो नि खान्छु भन्नुहुन्छ होला कि, तर मलाई विश्वास लाग्दैन। खाए पनि नि खोइ केही दिनमा चाहिँ आज बुवाले यस्तो गरेको नि भनेर भन्नुहुन्छ होला सायद तपाईँहरूले। किन भन्देखिलाई तपाईँ के भइसकेको हुन्छ? ठुलो भइसक्यो। अब तपाईँले यहाँ खानु कसैलाई आवश्यक छ? छैन नि, होइन? अन्त सुन्नुहोस् है, अब यहाँनिर दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। एकदमै कलिलो बालक। यहाँनिर बालक जस्तो चाहिँ कसले भेटायो भन्नुहोस् त? पावलले बालक जस्तो भेटायो। अब बालकको कुरा गरिरहेको एकछिन। बालक भन्ने बित्तिकै तपाईँलाई एक प्रकारको एउटा पिक्चर आउँछ होइन? के खालको पिक्चर आउँछ भन्दाखेरि चाहिँ बालक भन्ने बित्तिकै त्यसले ता तु ता ता थु था था बोल्दैछ होइन? ता ता तु तु बोल्दैछ, किनभने आमा बुवा भन्ने जानेकै छैन। ऊ हिँड्दाखेरि पनि ऊ के गरिराखेको छ? घिस्रेर हिँडिराखेको छ होइन? अहिले फेरिदिएको डाइफर अहिले ढुट्टो बनायो होइन? अहिले फेरिदिएको, सरी ल एकछिन ल, अहिले फेरिदिएको डाइफर के भयो अरे? अहिले फेरि ढुट्टो बनायो। अब त्यो नानीलाई एउटा प्रश्न छ मेरो, डाइफर ढुट्टो बनायो, लुगा ढुट्टो बनायो, किनभने हिँडेर घिस्रेर त हिँडिराखेको छ हो, घिस्रेर हिँडिराखेको छ। नानीले के गर्यो? लुगा सबै मैला बनायो। त्यो नानी गएर आफै कपडा धुन सक्छ? डाइफर चेन्ज गर्न सक्छ? अनि चर्चमा नि पावलले यस्तै भेटायो। यसो चर्चमा आएर हेरेको त पावलले यस्तो यस्तो देखेछ, मै पनि प्रकाश भाइ यता आऊ नानी, तिमी 41 वर्ष पुगेको रहेछौ कि म डाइफर चेन्ज गरिदिन्छु। कुरी कुरी हुँदैन हजुर? हेलो भन्नु न तारा बहिनी, मम्मी मलाई बोको दिनु न, मलाई मम्मी यता आउनु त, त्यो 3 वर्षको भोटो मेरो खोइ दिनु त, म लाएर हिँड्छु। हुन्छ हुन्छ भन्नुहोस् त, हुन्छ भनेको। सुजन भाइ त्यो 4 वर्षको चप्ली फोन गर्नु त, मलाई चाहियो, मलाई भर्खरै चाहियो, म अहिले टियर आउँदैछु बरु, मलाई त्यो 4 वर्षको मेरो जुत्ता ल्याइदिनुहोस् भनेर। आमाले दियो भने पनि, बुवाले दियो भने पनि खुट्टामा आँट्छ? बिचारै हो। पहिलो कोरिन्थी 3:1 पढ्दाखेरि त पावलले पढ्दाखेरि त तिमीहरू त शारीरिक रहेछ हो, सांसारिक, अझै पनि तिमीहरू के गरिरहेका छौ? घिर्सिँदै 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 हिँडिराखेको छौ। जुत्ता आफ्नो आफ्नो जुत्ता आफ्नो नापको लगाऊ न, तर तिमीहरूले त आफ्नो जुत्ता कुन नापको हो त्यो पनि लगाउन जान्दैन रहेछ। फोहोरी घिनलाग्दो जीवन जिराखेको कसले देख्यो?
पावलले लेखेको। बुझ्दै हुनुहुन्छ? यसकारण 2मा पनि उहाँले यसरी भन्नुहुन्छ, मैले तिमीहरूलाई दुध खुवाएँ, खाँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। साह्रो बडो दुःख लाग्यो कि मलाई यो यसो खण्ड पाठ गर्दै थिएँ, बडो दुःख लाग्यो। किनभने नि परमेश्वरको चाहना र अगुवाहरूको चाहना चाहिँ मण्डलीमा के होस् भन्ने हुन्छ भने नि, आत्मामा विश्वासीहरू माथि बढोस्, माथि बढोस्। प्रब्लम आउँदैन होइन, आउँछ होइन, वुमेन नेचर हो नि त त्यो, आउँछै आउँछ। मानिसको जीवनमा समस्या हुन्छै हुन्छ होइन। समस्या हुँदै गर्दाखेरि पनि पास्टरको अगाडि हामी नपुऱ्याउँ हो यो समस्या, अगुवाको छेउमा हामी नपुऱ्याउँ हो यो प्रब्लम। ल हामी नै सल्भ गरौँ, किनभने तिमी पनि जवान, म पनि जवान, तिमी पनि घिस्रे हिँड्दैनौ, म पनि घिस्रेर हिँड्दिनँ। यहाँनिर कुरा चाहिँ यसो भइरहेछ कि एकजना विश्वासी यताबाट आउँछ, घेस्रे घेस्रे, अर्कोजना आउँछ उताबाट, खै हात दिन्थ्यो यता, तात्ते गराउनु न मलाई, तात्ते तात्ते नानी, तात्ते तात्ते नानी तात्ते। लक्ष्मी भाइ एकजना उहाँलाई तात्ते गराउन यसले यहाँसम्म ल्याउनुहोस् न, सुहाउँछ? अन्त किन तात्ते तात्ते गरेको नि त चर्चमा मण्डली विश्वासीहरू? बाटो चाहिँ फेरि हेर्नु मैले भन्ने गर्छु नि, होइन हामी सुहाउँदैन भन्छ, तर हिँडाइ चाहिँ त्यही हो, तात्ते तात्ते। आफै लड्यो, ए पर्दैन म उठाउँ आफै उठ्छु। नानीहरू कस्तो हुन्छ होइन, आमा कस्तो हुन्छ होइन नानीहरू, उठायो ना म किन उठायो भने पो रिसले त आमा रोएको। तपाईँहरू आमा हुनुहुन्छ नि यहाँनिर होइन, होइन बुढामा धेरैजना होइन, धेरैजना थाहा छ, मलाई पनि थाहा छ नि। लड्यो नानी उठाएको आमामा नानी रिसले। चर्चमा विश्वासीहरू, आज हामी तिनवटा विषयमा सिक्दैछौँ नि त, बुझ्दै हुनुहुन्छ? चर्चमा विश्वासीहरू, अनि तिमी त लडेछौ नि त प्रार्थना गर्दै, यत्रो आँखाले हेरेको, खुब धर्मी है तिमी चाहिँ, खुब धर्मी, सिधै स्वर्गतिर जाला जस्तो देख्दैछु म। त्यो पनि नि ठिक तरिकाले बोलेको भए त ब्लेसिङै हुन्थ्यो नि होइन, अगमबाटै बोलेको हो खासमा, तर भित्र के राखेर बोल्यो? डाह राखेर बोल्यो, भित्र रिस राखेर बोल्यो, भित्र पाप राखेर बोलेको कारणले गर्दाखेरि त्यो मानिस आफै पनि खाल्डोमा, अर्को पनि खाल्डोमा। बाइबल त्यही भन्छ, कसैले अरूको निम्ति पासो नथापोस्, कसैले अरूको निम्ति खाल्डो नखनोस्, किनभने त्यो आफै पर्नेछ। स्पष्ट छ है। यस कारणले गर्दाखेरि हामी मण्डलीहरू चाहिँ नि अब के हुनु जरुरी छ? स्ट्रङ हुनु, जवानतर्फ हामी जानु चाहिँ एकदमै जरुरी छ। मेरो स्लाइड धेरै भएको हुनाले गर्दाखेरि म त्यति धेरै बोलिराख्दिनँ। यसरी लेख्छ 3मा, तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिसहरू जस्ता भएनौ र? पावलले 3मा, अहिलेकै भर्छ यो नम्बर 3मा, एकचोटि सबैजना पढौँ ल, 1 2 3 भन्छ ल, म साह्रै मजाको भर्छ यो। 1 2 3, तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? अझै पनि तिनीहरू के छ अरे? संसारिक, संसारिक, संसारिक भनेको नि विश्वासी हो कि अविश्वासी हो? हजुर सोचेर बोल्नु न, हतार किन? संसारिक चाहिँ नि विश्वासी हो कि अविश्वासी हो? अविश्वासी हो नि। संसारिक भनेपछि त अविश्वासी हो नि। तर कुरा चाहिँ यो हो, क्रिस्चियनले पनि क्रिस्चियन जस्तै जीवन जिराखेको छ अरे क्या हो। कुरा चाहिँ यहाँ छ नि त। संसारिक अलरेडी संसार हो, संसारको हो, तर क्रिस्चियनहरूसँगको कुरा चाहिँ यो हो, क्रिस्चियनहरूले पनि जिउनु पर्ने चाहिँ कसरी हो भन्नुहोस् त? आत्मामा भएर। हामी स्वर्गको मानिसहरू हो, हामी स्वर्गको व्यक्तिहरू, ख्रिस्ट येशू चाहिँ मुक्तिदाता, सृष्टिकर्ता, एकमात्र परमेश्वर, उद्धारकर्ता चिनेको व्यक्ति म हुँ भन्ने र जान्ने व्यक्तिले चाहिँ यस्तो जीवन जिउँदैन। बुझ्नुहुन्छ? उसले यो खालको जीवन जिउँदैन। उसले चाहिँ सांसारिक जीवन होइन, उसले विश्वासी जीवन, विश्वास गरेको जीवन, उद्धार पाएको जीवन त्यो व्यक्तिले जिउँछ। हालेलुया। सुन्नुहोस् है, यहाँनिर अझै सांसारिक नै छौ। त्यहाँ अलिकति तलतिर खुलाइ पनि दिएको रहेछ। किन सांसारिक छौ भन्दाखेरिलाई चाहिँ नि डाहा छ अरे, कलह छ अरे। त के म तिमीहरूलाई सांसारिक चालमा चल्ने साधारण मानिस जस्तो भएनौ र? प्रश्न चिन्ह भएनौ र? तपाईँ र म बप्तिस्मा गरेको, विश्वास गरेर बप्तिस्मा गरेको कति वर्ष भयो म सोध्दिनँ, तर तपाईँ र मेरो जीवनमा अझै पनि कसैले डाइपर चेन्ज गरिदिनुपर्छ हो, नानी तिमी बालक रहेछौ कि म चेन्ज गरिदिन्छु भनेर कोही व्यक्ति आउँछ भने नि त्यो व्यक्तिलाई तपाईँले धन्यवाद, तपाईँले मेरो फोहोर डाइपरलाई देखिदिनु भएछ, फोहोर लुगालाई धोइदिनु भएछ, धेरै धन्यवाद, म मेरो सबै वस्त्र म तपाईँलाई दिन्छु, म सफा गरिदिन्छु भनेर स्वीकार गर्नुपर्छ। त्यो चाहिँ म्याच्योर भन्नु हो। हालेलुया। जब त्यो सक्नुहुन्न नि, मै रुन्छु, फोहोरी जस्तो लाग्यो तपाईँलाई, म मेरो मलाई कोही माफ गर्नुहोस्, किनभने बालक हामी हुनु हुँदैन है। यदि त्यस्तो व्यक्ति तपाईँहरू हुनुहुन्छ, हाम्रो बिचमा तपाईँ कोही हुनुहुन्छ भने आजको वचन मेरो लागि हो। म बालक हुन चाहन्न, म अब के हुन चाहन्छु, जवानतर्फ म जान चाहन्छु भनेर तपाईँहरूले भन्नुपर्छ। यस कारणले गर्दाखेरि छोटो समय अरे, एकदमै छोटो समय मात्र टिक्छौँ अरे, तर वचनमा सुन्नुहोस् है, तर वचनको कारण त्यो सङ्कष्टमा वा सतावट आउँदा तिनीहरू लडिहाल्छ अरे। किनभने वचनमा परिपक्व नभएको कारणले गर्दाखेरि छ्यास्स के भनिदियो कि, छ्यास्स के भनिदियो, गयो, अब गयो। त्यो पिटरले नि यस्तो त भन्नु नहुने नि त हो, अगुवा भएर नि भनिहाल्छ। यस्तो त सुनिल भाइले पनि नभनेको भए हुन्थ्यो, किचनमा पानी त खानु छिरेको थिएँ नि हो, आखिर राम्रै मुखले भनेको भए पनि हुन्थ्यो। लाग्यो कम्ती साह्रो लागेन। यो त मैले एक्जाम्पल भनेको है, तपाईँहरू यस्तो व्यक्ति हुनुहुन्छ, एक्जाम्पल भनेको मैले, कम्ती कडा लागेन भन्नु त सानै हेम्बरले भनेको हो, तर त्यो मान्छेलाई कस्तो लाग्यो भने नि 8 केजीको हेम्बरले हानेको जस्तो लाग्यो। आउँदाखेरि त न, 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 न। अब यो चर्च आइँदैन हो, आइँदैन, पानी खानु धरै दिन, पानी त हेरौँ संसारले पनि कस्तो भन्छ, पानी त खानु दिउँ न भन्छ, जसले पनि पानीको विषयमा इन्कार गर्दैन पानी। अनि हाम्रो क्रिस्चियनहरू हेर्दा कसैले केही भनेको छैन, आफै भक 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 भक। अहिले त्यता म जान्छु यहाँनिर, तपाईँले नबिर्सिनुहोस् ल, त्यसो भन्दै पिन्छ त यहाँ मान्छेहरू त गाह्रो छ त। के छ अरे, किन गाह्रो छ भन्नुहोस् त? बालकै भएको कारणले गर्दाखेरि हामीमा त्यो कुराहरू हुन्छ। अब अर्को ठाउँमा जाउँ हामी। के हो यो? के हो यो? What I mean actually? Sorry ल, के भएछ यो? के हो यो? वृद्ध बालकतर्फ जाउँ ल हामी। यहाँनिर यसो लेखेको छ हिब्रू 5:12 र 14 सम्म ल, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खाँदिलो भोजन होइन, तर दुध चाहिन्छ। कसलाई? वृद्ध बालक। अब यो वृद्ध बालक चाहिँ मैले किन लेखेको भन्दाखेरिलाई नि, चर्चमा धेरैजना वृद्ध बालकहरूले सिट ओकटेर राखेको हुन्छ, बुझ्नुहुन्छ? सिट ओकटेर। अनि हजुरले बप्तिस्मा ग्रहण र बप्तिस्मा गरेको कति हो? ए नानीहरू तिमीहरू कुरै नगरेर जन्मेको थिएन, म त 60 वर्ष भइसक्यो हो, 60 वर्ष भइसक्यो भनेर भन्छ। अनि त्यसो भए त तपाईँहरू त एकदमै होइन परिपक्व हुनुभयो, तपाईँहरूलाई त खोट लाउने ठाउँ कहीँ छैन नि हो है बुवा, तपाईँ त एकदमै परिपक्व मान्छे हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो तपाईँलाई भेटेर भन्छ कि। अनि एकछिनमा फेरि के भन्छ, ए हो र, त्यसो भए एकछिन यता उता नानी भन्छ। अनि त्यो वृद्ध बालकले यसो भन्छ, वृद्धले यसो भन्छ, हो हजुर हामी त थुप्रै भयो सङ्गति गर्दै आएको, सङ्गतिमा ग्रहण गरेकै धेरै भयो नि नानी, तपाईँहरू त एकदम भोटै फेरेको थिएन नि, तिमीहरू त सानो हिजो अस्तिको हो, तपाईँहरू त हिजो अस्ति हो, तर यस्तै रहेछ, हाम्रो पनि जिन्दगी चाहिँ यस्तो रहेछ कि म तपाईँलाई मात्रै भनेको कि कुरा चाहिँ नगर्नु कि, तर यो हाम्रो चर्चको पास्टर चाहिँ भएन। अगुवाहरूको बरु ठिकै ठिकै लाग्छ मलाई, पास्टर चाहिँ भएन, अरूलाई चाहिँ नभन्ने। तपाईँले भन्नुहोस्, वृद्ध बालक ठाउँ मात्रै ओकटेको, चर्चमा आएर ठुलो मान्छे पल्टेको, घमण्डी पल्टेर बसेको, म कोही हुँ भनेर आफूले आफूलाई भ्यागुता जस्तो पुटुक्क पारेको, कुन दिन छेउको बाटो भिरको बाटो तिमी नहिन, लडेर गयो भने तिम्रो के हालत हुन्छ मलाई थाहा छ। बुझ्नुभयो? ठाउँ कटेर बसेको हुन्छ धेरैजना मान्छेहरू चर्चमा, के हो वृद्ध हुन्छ, म्याच्योर। तर अघि मैले भने नि ब्याकबाइटिङ गरेँ, मैले तपाईँलाई मात्रै भने नभन्ने। पाप गरी गरेन, पाप गरी गरेन, दोषाउनु बाइबलले के भनेको छ? पाप गरेन, ठाउँ ओकटेर मात्रै भइसक्यो नि त। किनभने उसले वृद्ध बालक, मैले यस कारण लेखेको छ, तपाईँले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन। वृद्ध छौ, हेर्दा चाहिँ ब्लेसिङ छ, ओहो आत्मामा यो मान्छे त यति साह्रो पोख्त होला, यो मान्छे त यति साह्रो ब्लेसिङ होला भनेर हेर्दाखेरि चाहिँ एकदम ब्लेसिङ देखिन्छ। तर भित्र मैले तपाईँलाई मात्रै भनेको ल, हल्ला नगरिदिने, हल्ला पल्लो गरेको साइली त नि महा यो विश्वासी नै हो, तर सकिन्न सकिन्न भनेर भन्नु भने के हो? पाप गरेको होइन। मान्छेको उमेर हेर्दाखेरि कति छ अरे? 61 वर्ष पुगिसकेको छ। चर्चमा आउँदाखेरि बुढी हल्लाउँदै हल्लाउँदै आउँछ, औ के छ हौ नानी, हो के छ, टक्कै होइन। तपाईँले मेरो जीवनमा त्यस्तो कुराहरू हुनु भनेको के रहेछ भन्नुहोस् त? वृद्ध बालक। यहाँ अघि हामीले भर्स सिक्यौँ न, यतिका समयसम्म त हिब्रूले के, हिब्रू लेखकले हेर्नुहोस् त, हिब्रू लेखकले भन्छ यतिको समयमा त तिमीहरू के भइसक्नुपर्ने हो? शिक्षक भइसक्नुपर्ने। शिक्षक भन्ने अर्थ के हो बुझ्नुहुन्छ? सिकाउने भनेको, सिकाउने भनेको के नकारात्मक कुरा आयो सिकाइदियो यसलाई। त्यो भाइको कम्प्लेन आयो, कम्प्लेन विषयमा त्यसलाई शिक्षा सिकाऊ। त्यो बहिनीको समस्या आयो, बहिनीको कम्प्लेनको बारेमा त्यसलाई सिकाइदियो। हो कि होइन भन्नुहोस् त? शिक्षक चाहिँ त्यो हो। तर ऊ आफूले के गरिरहेको छ भन्नुहोस् त? समस्या आयो, समस्या आउँदै गर्दाखेरि त त्यो मान्छेलाई समाधान गर्नुपर्ने हो, तर आफै के गरिरहेको छ? आफै पो ए हो र यस्तो पो पक्लास, अब है म देखाउँछु भनेर धेरैजनाको मस्तिष्कमा, धेरैजनाको विचारमा आउँछ। त्यो विचार आउने व्यक्तिको नाम चाहिँ के रहेछ? वृद्ध बालक। नेक्स्ट गरेँ मैले, यहाँनिर यसो लेखेको छ, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनदेखि तेरो जरो उम्रेर आइकन त्यसले फ्रुट ल्याउन नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। 16मा कोही पनि दुराचारी वा एसाव जस्तो अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्म सिद्ध अधिकार बेचिदियो। वाह, हालेलुया भन्नु सबजनाले, हालेलुया। कति दामी कुरा है यहाँनिर हेर्नुहोस् त। ध्यान देऊ कि कुनै मानिसले परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि के होस् नहोस् अरे, वञ्चित नहोस्। तपाईँ र मैले चाहिँ नि परमेश्वरको अनुग्रह प्राप्त गर्नुको लागि चाहिँ तपाईँ र म वञ्चित हुनु हुँदैन। वञ्चित चाहिँ किन, के कारणले गरेको छ भनेदेखिलाई नि, वञ्चित चाहिँ तपाईँ र मेरो वृद्ध भएको कारणले गर्दा, तपाईँ र मेरो सोचाइ सानो, विचार सानो, हेर्ने दृष्टिकोण सानो, सोच्ने दृष्टिकोण सानो, हरेक कुरा सानो भएको कारणले गर्दाखेरि चाहिँ के भयो, हामी वृद्ध भइरहेको छ। बालक, हामी जवान जस्तो लाग्छ हामीलाई, तर हामी एकदमै वृद्ध भइरहेका हामी हुन्छ। म छिटो छिटो गइरहेको छु। र यहाँनिर मजाको कुरा के लेखेको छ भनेदेखिलाई नि, तितोपनको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् भनेर लेखेको छ होइन। तितोपनको जरा चाहिँ कस्तो हुन्छ र भनेदेखिलाई नि, त्यो तितोपनको जरा चाहिँ बिस्तारै मदेखि उता अर्कोमा, अनि अर्कोदेखि अर्कोमा, बिस्तारै के हुन्छ? इन्पार्ट हुन्छ। इन्पार्ट हुँदै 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 जान्छ। त्यसले ठुलो जरा के भन्छ त्यसले ठुलो त्यसले स्थान ओगटेपछि त्यसले के ल्याउँछ? के ल्याउँछ भन्नुहोस् त? फुट ल्याउँछ, पाप ल्याउँछ। याद गर्नुहुन्छ। यस कारणले गर्दाखेरि यो चाहिँ हिब्रूको कन्टेक्स्टमा लेखिएको साह्रो शक्तिशाली वचन लाग्यो मलाई। त्यो समयमा चाहिँ के थियो भनेदेखिलाई चाहिँ नि मानिसहरूको जीवनमा नि यति साह्रो वञ्चित भइराखेको थियो। परमेश्वरको वचन कहाँ आइपुग्नु, परमेश्वरको शक्तिसँग ठोकिनु, परमेश्वरको सेवकाईसँग ठोकिनु, परमेश्वरको सेवामा आउनु, आराधना गर्नु, उहाँको सङ्गतिमा आउनुदेखि मानिसहरू वञ्चित भइरहेको थियो। त्यो कन्टेक्स्टमा यसरी लेखेको हामी पाउँछ यहाँनिर। 16मा कोही पनि दुराचारी वा एसाब जस्तो, एसाबको कुरा आयो यहाँ हेर्नुहोस् है। एसाबले के गर्यो भन्देखिलाई एसाबले चाहिँ नि ज्येष्ठ अधिकार के गर्यो? बेचिदियो। तपाईँलाई थाहा छ यो कतिजना थाहा छ, पढ्नु भएको छ यो? ज्येष्ठ अधिकार भोकाएको छु मलाई सुरुवा भन्छ हौ खासमा, अर्को कन्टेक्स्टमा लेखेको छ, अर्को ट्रान्सलेटमा होइन। सुरुवा खायो दाल होइन, दाल के सुप बनाउँदो रहेछ भाइले होइन। ए लु भाइ होइन म त मर्न आँटेँ हो, मर्न आँटेँ, लु देऊ न हौ, देऊ देऊ देऊ, ओहो हो र, लु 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 त्यसो भए लु। अब तर एउटा शर्तमा तिमीलाई मर्नै त दिनु भएन, एउटा शर्तमा पिउने भए पिउन त भन्यो भने त्यो शर्त चाहिँ के थियो भन्नुहोस् त? तेरो ज्येष्ठ अधिकार चाहिँ मलाई दिनुपर्छ, तेरो ज्येष्ठ अधिकार मलाई दिनुपर्छ, तेरो ज्येष्ठ अधिकार दिएन म त तँलाई यो सुरुवाको एक सुरुवा मात्रै होइन कि भाँडै लैजाऊ भनेर भने भाइले होइन। अनि के भने दाजुले, ए ओके नो प्रब्लम, आजदेखि उपरान्त मेरो सब मैले पाउने प्रपर्टी आजदेखि उसो कसको भयो? तेरो भयो, ल लैजा। सुरुवाले सुरुवा स्वाट्टै पारेको भरे यसो हेरेको त साइन पनि गरिदिइसकेको रहेछ। केमा भन्नुहोस् त? उसले पाउने हकमा भने। कति राम्रो लेखेको छ तल हेर्नुहोस् त, तल लास्टमा हेर्नुहोस् त, जन्मसिद्ध अधिकार भन्छ। बुझ्नुहुन्छ? कतिको बुझ्दै हुन्छ मलाई थाहा छैन। हेर्नुहोस् है, तपाईँ र म बालक भयौँ भने चाहिँ, तपाईँ र म वृद्ध बालक भयौँ भने चाहिँ नि परमेश्वरको अभिषेक, परमेश्वरसँगको ब्लेसिङ, स्वर्गबाट आउने ब्लेसिङ, स्वर्गबाट आउने आशिषलाई हामीले रोकिदिन्छौँ, बेचिदिन्छौँ। बुझ्नुहुन्छ? तपाईँ र मेरो निडले गर्दाखेरि, तपाईँ र मेरो आवश्यकताले गर्दाखेरि हामीले परमेश्वरबाट आउने कुरालाई हामीले रोकिराखेको हुन्छ। म छिटो गइरहेको छु। के भयो पढ्नुहोस् त। बालक र जवानमा फरक फरक हेर्दै जानुपर्छ है। बोरिङ छिटो छिटो गइरहेको छु ल म। अब सुन्नुहोस् त 13मा, दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खाँदिलो भोजन त परिपक्व मानिसका निम्ति हो। हेर्नुहोस् है, बालक र जवानमा चाहिँ फरक हुन्छ। मण्डलीहरूमा नि यो हुनु जरुरी छ। कोही बालक छ यता, it's okay, तर बालकलाई चाहिँ जवानले के गर्नु परेको छ? शिक्षा दिनु परेको छ, सिकाउनु परेको छ। उसलाई त्यो बालक बिचरा बालक हो, उसलाई ढुट्टो बनाउनु भनेको छैन बाइबलले, तर उसलाई के गर्नु भनेको छ? उसलाई सिकाउनु। सिकाउनु भनेको चाहिँ उसलाई बोक्नु हो, बोक्नु बोक्नु। ल कोही तात्ते तात्ते भन्दैछ, कोही यहाँ लडीबडी खेल्दैछ भनेदेखिलाई गएर पाइलानु हो होइन। बाइबल त्यसो सिकाउँदैन। बाइबलले के सिकाउँछ भन्दा कोही लडीबडी खेल्दैछ, उसको डाइपर मैला छ, उसको लुगा मैला छ, ऊ हिँड्नु जानेको छैन भनेदेखिलाई आऊ नानी म तिमीलाई बोक्छु। त्यो बोक्ने क्रिस्चियन, त्यो बोक्ने विश्वासी चाहिँ परमेश्वरमा के कहलिन्छ भन्नुहोस् त? म्याच्योर, जवान भएको कहलिन्छ। साह्रो शक्तिशाली। खाँदिलो भोजन चाहिँ नि कसले खान्छ अरे? परिपक्व मान्छेले खान्छ। स्पष्ट छ है बाइबलमा। ल खाँदिलो भोजन चाहिँ सानो बालकलाई दियो भने मर्छ त्यो बालक, बुझ्नुहुन्छ? खाँदिलो भोजन चाहिँ नि जवानले खान्छ। हड्डी दिनुहोस् त पाडाम कुडुम पार्छ, कसले भन्नुहोस् त? जवानले। तर बालकलाई तपाईँले नि दिनुभयो भने नि त्यो बिचरा बालक अड्केर मर्छ नि, होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरू मैले हाम्रो नानीहरूलाई माछा खुवाउनु पर्यो भने, कुखुराको मासुहरू खुवाउनु पर्यो भने हड्डी हामीले के गर्छौँ? पहिला छिलेर पछि हामी उसलाई मासु मात्रै दिन्छौँ। किन भन्दाखेरिलाई मेरो नानीको मलाई माया छ। परमेश्वरले भन्नुहुन्छ तिम्रो मलाई साह्रो धेरै माया छ, तिमीले स्वर्ग गुमाएको म चाहन्न, यसकारण मैले तिमीहरूलाई मिठो मिठो खुवाउँदैछु, मिठो मिठो खाएर चाहिँ नि तिमी लडीबडी नगर्नु ल, तर ठिङ्ग उठ्नु। अनि कसैले सोध्यो भने यसो भन्नु, म संसारको होइन, म चाहिँ परमेश्वरको हो, म परमेश्वरलाई हेरेर जिउँछु, किनभने परमेश्वर येशू ख्रीष्टमा चाहिँ उद्धार, मुक्ति र पाप क्षमा छ, यस कारणले गर्दाखेरि येशूलाई हेरेर म जिउँछु भनेर भन्नुपर्छ। आमेन, हालेलुया। छिटो छिटो गइरहेको छु म, ल कतिवटा कुराहरू यहाँनिर गइरहेको छ। वृद्ध बालक कुरामा यहाँ एउटा भर्स छ, पढौँ ल, जकरिया 4:6 यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। वृद्ध बालक माथि, यो त बिर्सिनु हुँदैन आज कन्टेक्स्टमा। वृद्ध बालकले चाहिँ कतिखेर कस्तो पाराको उसको एक्टिभिटिज हुन्छ, उसको बानी, उसको आनी बानी कस्तो हुन्छ भन्नेलाई चाहिँ नि, ए भइहाल्छ भइहाल्छ, खोइ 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 खोइ, रामे उताबाट बोक त, सामी सामी उताबाट बोक, ए होइन तिमीहरू काम छैन, उता जाऊ उता जाऊ, ए म यतिको त म यतिको खाट त म आफै के गर्न सक्छु, आफै बोकिहाल्छु नि, भक्कै उचालेर बङ्गै बोक्ने भएको, ढाड सडक्क सर्केको बुढोको गयो अब ढाड। अनि डक्टरमा गएको भन्छ, डक्टरले के भन्छ त्यो बुढोलाई भन्नुहोस् त, ए बाजे तिम्रो त के, तिम्रो त त्यो एलिमेन्ट फाटेछ भन्छ, होइन, फाटेछ, अब यो जोडिँदैन कि, अब यसो अब दबाई खाँदै गर्नुहोस्, जोडियो भने जोडिएको होइन, अब खाँदै गर्नुहोस्, अब यो खासै तपाईँ उमेर बेसी भएको कारणले गर्दाखेरि खासै ठिक कुरा जस्तो चाहिँ लागेन, तर पनि ठिकै छ, यो दबाई खानुहोस्, केही सिलाइन पानीहरू केही दबाईहरू लेखिदिएको छौँ, यसलाई नियमित सेवन गर्नुहोस् भनेर डक्टरले के गरेर पठाउँछ, घर पठाउँछ। किन भन्नुहोस् त, किन भन्नुहोस् त, किनभने बलले, आत्मा, यहाँ वचनलाई ध्यान दिनु न, वचनलाई, न त बलले न शक्तिले, तर परमेश्वरको आत्माले। हामीले चाहिँ नि वृद्ध बालक किन भएको कारणले, किन भयो भन्दाखेरि चाहिँ उसले बलले ट्राई गर्यो कि बलले उचाल्ने, बोकिहाल्छु नि, होइन, बोकिहाल्छु म, गरिहाल्छु नि भन्ने बलले प्रयोग गर्छ। सेवकाई, परमेश्वरको सेवकाई, म त यसरी भन्छु यो कन्टेक्स्टमा, क्रिस्चियनको जीवन चाहिँ नि बलले चल्ने जीवन होइन, क्रिस्चियनको जीवन चल्ने चाहिँ आत्माले हो, स्पिरिटले हो। हालेलुया। स्पिरिटमा तपाईँले मैले क्रिस्चियन जीवन चाहिँ लामोसम्म हाम्रो जीवन जिउन सक्छौँ। आत्मामा चाहिँ हामीले लामोसम्म अनन्तसम्म जिउन सक्छौँ। किन भन्देखिलाई परमेश्वरको बाइबलले भन्छ हामी चाहिँ एक्चुअली हामी चाहिँ संसारिक होइन, हामी स्वर्गीय मानिसहरू हो। आमेन। आत्मामा जिउने व्यक्तिहरू हामीहरू हो। आमेन। यस कारणले गर्दाखेरि न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ भनेर जकरियाको 4:6 भन्दछ। याद गर्नुहोस्, न बलले न शक्तिले। बुझ्दै हुनुहुन्छ? हेलो, क्रिस्चियनहरू चाहिँ उठ्नुपर्छ है। आजको वचन किन आयो मलाई थाहा छैन कि क्रिस्चियनहरू चाहिँ नि कसकोमा आएछ यो, कसकोमा आएछ यो? हेरुबाबेलको निम्ति परमप्रभुको वचन छ, यो छ। आजको दिन हेरुबाबेल को हो यहाँ? को हो भन्नुहोस् त, को हो?